मेयरपदबाट बालेनले राजीनामा दिने भएपछि भाबुक बने राजु पाण्डे भन्छन्, हामीले मेयर साहबलाई छातीमा राखेका छौँ।
मेयर साहबको जुन नेतृत्व छ त्यो चाहिँ कहिल्यै बिर्सने छैन। महानगर प्रहरीले सयौँ वर्ष पनि यो याद गरेर रहन्छ। त्यो हामीले छातीमा राखेर बसेका छौँ, कहिल्यै बिर्सने छैन भन्ने लाग्छ मलाई।
1.5 वर्ष बाँकी हुँदै मेयर साहब निस्किँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मिस त गर्नुहुन्छ होला।
पक्कै नै हेर्नुहोस्, त्यो हामीलाई त्यो दिन बहुत नरमाइलो क्षण लाग्नेछ, महानगर प्रहरीको लागि एकदमै नराम्रो क्षण लाग्नेछ। राजनीति गर्ने व्यक्तित्वहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो महानगरमा आइसकेपछि म एउटा स्वयं महानगरवासी भएको कारणले गर्दाखेरि पनि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। अझ उहाँको देशकै खाँचो भएको आम नेपाली जनताले कुरा गरेको हामीले कहिलेकाहीँ कता कता सुन्छौँ, हामीलाई पनि त्यस्तो लाग्छ। हामी त शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको लिडरसिप हामीले बुझेको छौँ नि त। कुनै पनि विषयमा ज्ञान नभएको विषय नै छैन उहाँलाई। आज मैले भने तपाईँहरूलाई कुनै पनि विषय ज्ञान नभएको विषय नै छैन, एकदम अध्ययन गरेर आउनु भएको छ। कानुनभन्दा बाहिरको कुराहरू आफन्तै घरभित्रकै मान्छे भयो भने कहिले सुनवाई भएन, कहिले पावर लाएन, कहिले तेरो मेरो आफन्त यसलाई गर्नु नगर्नु कहिले पनि भएन। यो हामीले सधैँ बुझिरहेको छौँ। मेरा र अहिले पदोन्नत भएको 7जना, एकजना महिलासहित एकजना मात्रै महिला चाहिँ प्रहरी निरीक्षक हुनुहुन्थ्यो, उहाँलाई पदोन्नति गरेर उहाँलाई चाहिँ नायब उपरीक्षकमा बढुवा गरेको छौँ। हामी सबै खालको चाहिँ नेतृत्व विकास गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अगाडि बढाइयो। 2079 सालभन्दा अगाडि के महानगर प्रहरी थियो त? कस्तो अवस्थामा थियो? त्यो जनताले हामी जाँदाखेरि चाहिँ अनुभूति गर्यो, कहाँ हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ। 500को बिलो चाहिँ रहेको नगर प्रहरीले अहिले महानगरको 3200वटा कसरी काम गरिरहेको छ? हामी रहन्छौँ, रहँदैनौँ, हामी जान्छौँ, छोडेर जान्छौँ, तर यो महानगर प्रहरी पनि सधैँ रहन्छ। यो महानगर प्रहरीको साखलाई सधैँ हामीले जोगाउनुपर्छ, जनताको विश्वास जितेर काम गर्नुपर्छ। 79 सालपछिको अहिले 3 वर्षको अवधि चाहिँ महानगर प्रहरी व्यवस्थित गर्नलाई ठुलो काम भएको छ। हामी मुक्त कण्ठले चाहिँ हामी प्रशंसा गर्न चाहन्छौँ नेतृत्वलाई, हाम्रो श्रद्धेय मेयर साहबलाई, कार्यपालिका सदस्यज्यूहरूलाई, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई र महानगरवासीलाई पनि म चाहिँ बधाई दिन चाहन्छु। किनभने हजुरहरूको सेवामा निरन्तर रूपमा 24 घन्टा हामी खट्न चाहन्छौँ। हामीले आरोह अवरोह विभिन्न चाहिँ फेस गरेको छौँ, तैपनि विचलित नभइकन आफ्नो सेवाप्रति कर्तव्यनिष्ठ भएर काम गरेको छौँ। र अहिले पदोन्नत भएको 7जना, एकजना महिलासहित हामीले जहिले पनि काम गर्दा जेन्डर ब्यालेन्सको कुरा गर्छौँ, महिलालाई पनि नेतृत्वमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ एकजना महिलालाई पनि हामीले एकजना मात्रै महिला चाहिँ प्रहरी निरीक्षक हुनुहुन्थ्यो, उहाँलाई पदोन्नति गरेर उहाँलाई चाहिँ नायब उपरीक्षकमा बढुवा गरेको छौँ। हामी सबै खालको चाहिँ नेतृत्व विकास गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अगाडि बढाइयो।
कार्यकाल पुरा नहुँदै यही महानगरपालिकाको मेयर बालेन्द्र शाह पनि लगभग राष्ट्रिय राजनीतिमा गइरहँदाखेरिको अवस्थामा चाहिँ उहाँको अभाव महसुस हुनसक्छ त्यसो भए?
पक्कै नै यो त यति अभाव हुन्छ कि हामीले जहिले पनि कुरा गर्दाखेरि, काम गर्दाखेरि कहिले पनि हामीलाई अवरोध भएन। हामीले चाहने सबै चिजहरू, हामीलाई चाहिने आवश्यकता चिजहरू होइन, लजिस्टिकका कुराहरू, हरेक कुराहरू जाँदा एक सेकेन्ड पनि रोकिएन। त्यो नियम कानुनको कुरादेखि हरेक कुराहरूमा चाहिँ कहिले पनि रोकिएन। यो त हेर्नुहोस्, इतिहासको यो महानगर प्रहरीको लागि 79 सालपछि चाहिँ आज जुन नेतृत्व, विशेष गरी मेयर साहबको जुन नेतृत्व छ त्यो चाहिँ कहिल्यै बिर्सने छैन। महानगर प्रहरीले सयौँ वर्ष पनि यो याद गरेर रहन्छ। त्यो हामीले छातीमा राखेर बसेका छौँ, कहिल्यै बिर्सने छैन भन्ने लाग्छ मलाई।
यो जुन अघि त्यही प्रश्नलाई परिपूरकको लागि भनिसकेपछि जुन किसिमको 1.5 वर्ष बाँकी हुँदै मेयर साहब निस्किँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मिस त गर्नुहुन्छ होला।
पक्कै नै हेर्नुहोस्, त्यो हामीलाई त्यो दिन बहुत नरमाइलो क्षण लाग्नेछ, महानगर प्रहरीको लागि एकदमै नराम्रो क्षण लाग्नेछ। त्यस कारणले गर्दाखेरि सधैँ एउटै संस्थामा रहिरहने अवस्था त नहोला, तैपनि ठुलो मिस गर्छ महानगर प्रहरीले, ठुलो मिस गर्छ। हाम्रो एउटा अभिभावकको रूपमा र संरक्षकको रूपमा जसरी चाहिँ मेयर साहब हुनुहुन्छ, त्यो महानगर प्रहरीको लागि ठुलो एउटा खड्कारो खड्किएको र एकदम चाहिँ हामीले मिस गर्ने चाहिँ कुरा रहन्छ।
थप केही सुझाव उहाँलाई शुभकामना त हुन्छ होला है।
पक्कै पनि राजनीतिक हिसाबले चाहिँ अगाडि बढ्ने राजनीतिक नेतृत्वलाई, राजनीति गर्ने व्यक्तित्वहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो महानगरमा आइसकेपछि म एउटा स्वयं महानगरवासी भएको कारणले गर्दाखेरि पनि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। अझ उहाँको देशकै खाँचो भएको आम नेपाली जनताले कुरा गरेको हामीले कहिलेकाहीँ कता कता सुन्छौँ, हामीलाई पनि त्यस्तो लाग्छ। हामी त शुभकामना व्यक्त गर्न चाहन्छौँ।
जसरी देशले नै खाँचो गरेको भनिरहँदाखेरि महानगरको कार्य सम्पादनको जुन किसिमको उहाँको स्पिरिट थियो, यहाँहरूको स्पिरिट थियो, त्यसअनुसार उहाँ योग्य हुन सक्नुहुन्छ देशको लागि तपाईँलाई लाग्छ?
त्यो तपाईँले चाहिँ उनी नगर्नुहोस्, शङ्कै नगर्नुहोस्। उहाँको लिडरसिप हामीले बुझेको छौँ नि त। कुनै पनि विषयमा ज्ञान नभएको विषय नै छैन उहाँलाई। आज मैले भने तपाईँलाई कुनै पनि विषय ज्ञान नभएको विषय नै छैन, एकदम अध्ययन गरेर आउनु भएको छ, अध्ययन गरेर आउनु। त्यस कारण हामीले चाहिँ यो अवधिमा काम गर्दाखेरि हाम्रो कामको कुरा मात्रै हुन्थ्यो। हामी सधैँ, म स्वयं रिपोर्टिङमा जान्थेँ, कामको कुरामा दाहिनेमा कोही छैन, कामको कुरा जान्थ्यो, रिपोर्टिङ गर्थ्यौँ, निर्देशन, अब त्यो काममा मात्रै चाहिने नचाहिने कुरा कहिले पनि बसेन, अन्नेसेसरी समय बिताएको मैले कहिले पनि भएन। त्यस कारणले गर्दा
फोनको आधारमा फिल्डमा गएर फर्केर आउनु भएन यहाँहरू, परेन पावरको आधारमा, सोर्सको आधारमा।
कहिले नै परेन त्यस्तो, कहिले पनि त्यो यो 3 वर्षको कहिले पनि रहेन। जो कोही भइदियो कानुनभन्दा बाहिरको कुराहरू आफन्तै घरभित्रकै मान्छे भयो भने कहिले सुनवाई भएन, कहिले पावर लाएन, कहिले तेरो मेरो आफन्त यसलाई गर्नु नगर्नु कहिले पनि भएन। यो हामीले सधैँ बुझिरहेको छौँ। मेरा सम्पूर्ण मातहतका प्रहरी अधिकृत तथा जवानहरूले महसुस गरेको विषय हो यो। त्यो नगरसभाले चाहिँ पास गरेको महानगर प्रहरी ऐनले गर्दाखेरि सबै ल्याडर सिस्टम खुलिएको छ। महानगर प्रहरी म भर्ना भइसकेपछि कुन तहसम्म पुग्छु, आफ्नो शैक्षिक योग्यता, उसको तालिम लगायतका कुराले गर्दाखेरि स्पष्ट देखिन्छ, खाका देखिन्छ। र सधैँ करारमा हामीले चाहिँ नियुक्ति गर्ने, ती करारमा भएका प्रहरी कर्मचारीहरू आफ्नो चाहिँ जागिरे जीवनको अथवा आफ्नो भविष्य सुनिश्चित नभइसकेपछि अर्को संस्थामा जाने यो क्रम चलिरहेको थियो। यस्तो कुरालाई मध्यनजर गरेर यसपालि नगरसभाबाट जुन किसिमको कानुन आएको छ तिनलाई पनि व्यवस्थित गरेर स्थायी राख्ने र प्रत्येक कर्मचारीले पदपूर्ति समिति स्वयं छुट्टै आफ्नै महानगर प्रहरीको चाहिँ पदपूर्तिको व्यवस्था भएको र रिक्त दरबन्दीहरूमा बढ्दै जाने क्रम चाहिँ सुरुवात भएको छ। यो महानगर प्रहरीको लागि कोसे ढुङ्गा भन्छु म यो। हामीले 33 वर्षको जागिरको अवधिमा सबैभन्दा चाहिँ हामीले चाहिँ महानगर प्रहरी भनेर चिनाएको यसको मुख्य चाहिँ कुरा के हो भनेदेखि स्पष्ट निर्देशन र काम गर्न सजिलो, यो नेतृत्व नै हो। जहाँ नेतृत्व असल हुन्छ त्यहाँ सधैँ राम्रो हुन्छ र महानगर प्रहरीलाई हामीलाई जनताहरूले माया गरेको देख्दाखेरि खुसी पनि लाग्छ। तपाईँहरू आज जो जो आज पदोन्नति हुनुभएको छ, दर्जानी चिन्हबाट सुशोभित हुनुभएको छ, यो सुशोभित मात्रै तपाईँले थप जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई मनन गर्नुहोला। महानगरभित्र महानगरवासीले अनुभूति हुने गरी, जनताले अनुभूति हुने गरी तपाईँहरूले चाहिँ सेवा दिनुपर्छ। तपाईँहरूको जिम्मेवारीमा तपाईँहरूको काँधमा फुली मात्र थपेको होइन, जिम्मेवारी पनि थपेको हो। जनताले अनुभूति हुने गरी सुशासन हो। हामी जहिले पनि गुड गभर्नेन्सका कुरा गर्छौँ, हामीले के गरिरहेको छौँ भन्ने कुरा चाहिँ जनताले निहालिरहनु भएको हुन्छ। त्यही नै हो, पब्लिक अडिट पनि त्यही हो। त्यही कुरालाई बुझ्नलाई म अनुरोध गर्न चाहन्छु, सबैजना खुसी हुनुहोला। र मैले यसै सन्दर्भमा के भन्छु भने अहिले केही समस्याहरू छन्, तर चेन अफ कमान्ड र प्रहरीको मापदण्डभित्र रहेर हामीले नगर प्रहरी हवलदारबाट पनि प्रचलित सुरक्षा निकायको मापदण्डभित्र बसेर हवलदारहरूको पनि हामी नगर प्रहरी सहायक निरीक्षकमा पदोन्नति गर्दैछौँ। त्यो लमसमभन्दा पनि उसको कार्यक्षमता, कार्यदक्षताको आधारमा, कार्य सम्पादनको आधारमा सबै एक हुन सक्दैन, सबैको क्षमता एक छैन। त्यस कारणले त्यसलाई पनि हामीले यही हप्तामा चाहिँ मैले श्रीमान प्रमुख प्रशासनिक अधिकारी सरलाई मैले अनुरोध गरेको छु, हामी निकास निकाल्छौँ, ढुक्क भएर बस्नु होला। यति भन्दै तपाईँहरूको जीवन सुखमय रहोस्, महानगर प्रहरीले सधैँ गर्व गरोस्, संस्थाको सधैँ सम्मान गर्नुहोला। हाम्रो महत्त्वपूर्ण जीवनका क्षणहरू यहीँ बितेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूलाई आज शुभकामना साथै बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।